जाउँ। के हो? जाला त। सिधो बजारमा स्वागत छ तपाईँहरूलाई सबैजना, सबै गाइजलाई हेलो welcome साथीहरू। You can see mountain, lots of mountains. Wow, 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 wow. यहाँदेखि माथि चाहिँ उकालो हुन्छ है साथीहरू। हेलो गाइज, धन्यवाद, स्वागत छ। आज चाहिँ यस्तो ल मेरो यात्रा गाउँसम्मको हुँदैछ। गाउँसम्मको यात्रासँगै गाउँमा मैले गरिने गतिविधिहरू, म के कारणले गएँ, जाँदैछु भन्ने कुराहरू तपाईँहरूले भिडियो मार्फत देख्न सक्नुहुनेछ। भिडियोहरू हेर्दै गर्नुहोला। म गाउँको बसाइ लगभग 3-4 दिनको बसाइ हुन्छ होला। ठुल्बाको घेवा अघिल्लो भिडियोमा भनेको थिएँ मैले होइन। बुवा चाहिँ काठमाडौँ आउनुभएको थियो, हिजो जानुभयो। अब म आज जाँदैछु। ठ्याक्क 2 बजेर 10 मिनट गएको छ। कति बजी पुगिन्छ, बाटोको अवस्थाहरू अलि मेलम्चीदेखि माथि चाहिँ अलिक गाह्रै छ होइन, तर के कसो हुन्छ यात्रा तपाईँहरूसँगै हुनेछ। भिडियो मैले प्रस्तुत गर्दैछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। बौद्ध हुँदै, जोरपाटी हुँदै, अनि नारायणटार दक्षिण ढोका हुँदै, माथि कति हुँदै चाहिँ उता उता साँखु पुग्दै, साँखुबाट उकालो उकालो चढ्दै फेरि ओह्रालो ओह्रालो चढ्दै चाहिँ हामी मेलम्ची पुगेर चाहिँ फेरि माथि माथि जाने अनि पुग्छ है त साथी। त्यसपछि सिनहरू के कसो हुन्छ, के कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नुहोला गाइस। बौद्ध है साथीहरू। ल ओम आहु वज्र गुरु पेमा सिद्धि हुँ, ओम आहु वज्र गुरु पेमा सिद्धि हुँ, ओम आहु वज्र गुरु पेमा सिद्धि हुँ। मेरो यात्रा सफल पारिदिनु होला। बाटोमा केही समस्या नआओस्, टायर सायर पङ्चर नहोस्। यो स्कुटरमा है साथीहरू, अफरोड पनि माथि टन्नै छ। यो स्कुटर लिएर मैले 2 पटक 3 पटक गइसक्यो यो गर्दा। यता माथिबाट चाहिँ सुन्दरी जल जान्छ भने यतापट्टि चाहिँ मेरो गाउँ जान्छ साथीहरू, दक्षिण ढोका साँखु हुँदै माथि माथि। जाउँ हिँड कान्छी, जाउँ हिँड कान्छी, जाउँ हिँड कान्छी, मसँग जिल्लामा नुनमाला बाह्र बिसे तातो पानी डुब्न गढी जिल्लामा, नुनमाला बाह्र बिसे तातो पानी डुब्न गढी जिल्लामा, जाउँ हिँड कान्छी, जाउँ हिँड कान्छी, जाउँ हिँड कान्छी। पछाडिको टायर चाहिँ यो स्कुटरमा अस्ति नै 2-3 महिना अगाडि यार किला खोपिएको थियो कि, किला पसिया रहेछ अनि पङ्चर भएको थियो, अनि त्यो चाहिँ टालेको थिएँ। त्यसले चाहिँ धोका देला कि भन्ने डर छ, अरू चाहिँ केही छैन साथीहरू। डराएर पुचालेर भए पनि लगाइदिन्छ, बाटोको लागि चाहिँ टेन्सन छैन। तर पहिलाको भन्दा पनि बाटो त राम्रै छ, चढ्नु त नपर्ला जस्तो लाग्छ। मेलम्ची पारी चाहिँ अलिकति बाटो बिग्रेको छ अरे भन्ने कुरा छ। मेलम्ची पारी चाहिँ हल्का यता वारीबाट गएर उता झोलुङ्गे पुलबाट तर्नुपर्छ भन्थ्यो दाइले, त बनाइसके नि हुनसक्छ है। ल हामी थलीको उकालोमा पुग्यौँ गाइज, हरियाली नगरमै छौँ यतिखेर हामी। त्यो भयो गोकर्ण वन रिसोर्ट पनि कट्यो। थलीको कान्ति भैरव स्कुल माध्यमिक विद्यालयको अगाडिपट्टि आइपुग्यो। थली चौर भनौँ न, चौर आइपुग्यो गाइस। आमामामा बबाल स्पिडमा आउँछ त यार कारहरू त। कुन चाहिँ धनी बाबुको छोरा होला अथवा छोरी होला, ठिक छ, आफ्नो आफ्नो भाग्य आफ्नो आफ्नो कर्मले कुदाउन पायो, कुदायो छैन त गाइस। मैले त दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा साथीहरू, के हो नि त यो दुर्घटना जोखिम क्षेत्र अरे साथीहरू। यसमा चाहिँ यहाँ तेल हालेर जानु पर्ला, माथि त के हो कसो हो होइन, पेट्रोल छैन के हो दा? पेट्रोल भरिदिनु नि दाइ, गाउँ जानु पऱ्यो। हाल्नु त हिजो 500को हालेको, फुल माथिसम्म नल्याउनु ठिक है, फेरि उकालोतिर।
300 है त।
ल 300को हटेछ साथीहरू। ल स्पेसली जाउँ न त होइन। हामी साँखुतिर आइपुग्नु लाग्यो क्या हो, यो जङ्गल कटेपछि त साँखु हो नि होइन। के अरे साली नदी मेला भन्छ नि, एक महिना लाग्छ त्यो मेला। यो रोडहरू त खुट्टा हाल्न नमिल्ने गरी मान्छे क्या, क्राउड, भिडा भिड हुन्छ। साँखुदेखि यही साँखु बजारबाट चाहिँ नुन लिएर, नुन तेल बोकेर चाहिँ जानुहुन्थ्यो रे। अझ कहाँ साँखुदेखि हुनु बाउहरूले त असन इन्द्र चोकदेखि भन्नुभएको थियो। मैले टिकटकमा हालेको छु भिडियो एउटा, त्यो वैशाखमा गाउँ जाने बेलामा मैले काकाहरूको गफ गफ ऊ बेलाको जमानाको होइन रियालिटी कुराहरू, बुवाहरू बिच चाहिँ काका बुवा मेरो बाउहरू होइन पुरै पुरानो कुराहरू सम्झेर चाहिँ उहाँहरू कुरा गफ गर्दै थियो हुनुहुन्थ्यो क्या। यो साँखुदेखि माथि लप्सी फेदी हो, जर्सिङ पौवा डाँडाहरू। यो फेदीको उकालो सर्लक्क कटिसकेपछि चाहिँ हाम्रो ठ्याक्क उस्तै पऱ्यो हाम्रो गाउँ नै देख्ने जस्तो हुन्छ है साथीहरू। यो चाहिँ पुल यहाँदेखि माथि चाहिँ उकालो हुन्छ है साथीहरू। लप्सी फेदी भनेको चाहिँ यहाँ हो। यो फेदी पुरै साँखुसम्म हिँडेर आएर बल्ल ट्याक्सी पाएर बेलुका बेलुका भएपछि त आन्दोलन त रोकिन्छ, त्यो चक्का जाम के के हुन्थ्यो नि त्यो बेला आन्दोलन होइन, अनि कर्फ्यू भन्ने बन्द हुने, काठमाडौँ लगायत अब काठमाडौँबाट बाहिरबाट आउने गाडीहरू पनि बन्द, रोका लाउने त्यस्तो हुन्थ्यो। त्यो बेला चाहिँ बाहुने पार्टीदेखि हिँडेर चाहिँ यो बाटोहरू मजाले हिँडेको अनुभव छ। जस्तै यो गोलाइमा यहाँदेखि तलतिर एउटा यो तलतिर चाहिँ उक्लिने बाटो हुन्छ के, सहायक बाटो के पैदल यात्रीहरूको लागि। गाउँमा जन्मिसकेपछि होइन, गाउँमा गाउँले भएर जन्मिसकेपछि अनेक अनुभव, हरेक कुराको भोगाइ चाहिँ हुन्छ, हुनुपर्छ, एक्सपिरियन्सहरू। काठमाडौँतिर जन्मेको भर्खरका केटाकेटीहरूलाई त के थाहा होइन, दुःख के हो, सुख के हो, भोगाइ के हो भन्ने कुरा त थाहा छैन। उनीहरूलाई त सिर्फ रमाइलो, पैसा बाबुआमाले ठेलिहाल्छन्, यहाँ जान पाएँ त्यहाँ जान नपाएँ भन्ने टाइपको मात्र हुन्छ। हामीलाई चाहिँ सबै कुरा भोगिसकेका हुन्छौँ, यो गरे यो हुन्छ, यो गरे यो हुन्छ भन्ने कुराहरू। उसोले गर्दाखेरि के देखिन, हामी काठमाडौँ, यो पनि काठमाडौँ हो, तर चाहिँ हामी डाँडामा उकालोमा लप्से फेदीको उकालो, काठमाडौँ जिल्ला लप्से फेदीको उकालोमा हामी चढ्दैछौँ डिओ स्कुटरबाट। यस्तो छ अवस्था गाइज। वा गुम्बा हो कि के हो, लास्टै उकालो छ नि। के गर्ने यार, गोप्रो किन्ने स्थिति क्षमता भएको भए त टक्क चाहिँ गोप्रो भिराएर हिँड्नुहुन्थ्यो साथीहरू होइन। गरिब मान्छे, गरिब बाबु छोरो, यस्तै छ जिन्दगानीमा। पछि किन्न सक्यो भने त्यो पनि गरौँ होइन। ल उहाँ चाहिँ एभेन्जर, welcome to Jarsing Pauwa. Jarsing पाउवाको gate यहाँबाट देखिन्छ हाम्रो थाङबुलुङ चोजु डाँडा, हाम्रो गाउँ। हुस्सुले फेरि केही नदेख्ला कि। जर्सिङ पाउवा, जर्सिङ पाउवा। ल ल ल ल गाइस, यहाँदेखि देखिन्छ हिमाल डाँडा काँडा। यताबाट भोटे चौर जान्छ, नाङ्ले भारेपट्टि जानु पऱ्यो हामी चाहिँ। भोटे चौर चियाबारी चिया बगान सुन्नुभएको छ होला है। मिनी इलाम भनेर यहाँ इन्फ्लुएन्सर टिकटकर साथीहरूले पनि अनि भ्लगर साथीहरूले पनि हालिसक्यो, हालिरहेको हुन्छ भ्लगहरू। ल गाइस, हिमाल देख्नुभयो उहाँ पर। के गर्नु, स्यामसङ त स्यामसङ के अरे S24 भएको भए त होइन मजाले जुम गर्नुहुन्थ्यो। तैपनि हेर्नुहोस् है गाइस, हेर्नुहोस् हेर्नुहोस्, म अलिक अग्लो बनाएर देखाइदिन्छु है। ल यस्तो छ, यस्तो। आछि छि छि, अब त सिरेटोले हान्यो माया माया जस्तो हुन्छ। ल वा वा वा, अहिले घाम नै छ नि त, घाम नै भएको कारणले अलिकति ल ल ल हाम्रो सिन्धुपाल्चोकबाट आएको गाडीहरू यो सबै, अरू जाने बाटो छैन यहाँ, डाइरेक्ट सिन्धुपाल्चोक हो साथीहरू। बिहान चाहिँ खुल्छ कि यो हिमाल। अहिले त उताबाट घामको छायाले उता हुस्सु जस्तो देख्छ अनि देख्छ नि त, त्यही भएर धमिलो छ। बिहानै आयो भने त आमा यहाँ त स्वर्ग नि यो जर्सिङ पावा डाँडाबाट सर्लक्कै साथीहरू। ल अब ओह्रालो छ, लगभग कति किलोमिटर जति छ, 20-25 किलोमिटर होला है कति छ खोइ। यता पिलरतिर छैन र जगतेबाट देखिने हिमाल। जगतेमा आइपुग्यौँ हामी। सर्लक्कै ओह्रालो छ, टर्निङ पनि छ गाइज। सिरेटोले घुम्तीमा नआऊ है, आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुर्काउन फुर्काउन। घुम्तीमा नआऊ है। प्रेमध्वज प्रधान स्वर्गीय वरिष्ठ गायक सङ्गीतकार, वरिष्ठ गायक तथा सङ्गीतकार सिन्धुपाल्चोकको माटोमा जन्मिनु भएको हाम्रो प्रेमध्वज प्रधानज्यूको गीत है। घुम्तीमा नआऊ है भन्ने गीत। एक लट हिमाल हेरौँ होइन, हिमाल त हेर्नु पऱ्यो नि गाई, देखाउनु पऱ्यो मेरो साथीहरूलाई, तपाईँहरूलाई हिमाल देखाउनु पऱ्यो। हिमाल ओर्लिएर नै ढिलो ढिलो राति पुगे नै पुगिन्छ होइन, के गर्ने। ल यता मलाई क्यामेरै निकालेर चाहिँ टक्क सर्लक्क पारेर ल है त। यस्तो छ नाङ्ले भारे तलतिरबाट त्यो हिमाल चाहिँ सर्लक्क उहाँ पारीसम्म देखेको छ कि, अनि खिचिदिउँ भनेर। माघतिर त झन् पुस माघतिर त अब 1-2 महिनापछि त त्यो अलिक तल तलसम्मै आउँछ कि हिउँ त। अन्त ल यस्तो छ, म चाहिँ हो हिमाल। ल हेर्नुहोस् त साथीहरू, you can see mountains, lots of mountains. Wow, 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 wow. What? Wow, too much beautiful. अति सुन्दर छ है साथीहरू। ल हेर्नुहोस् त, वाउ। दोर्जे लाक्पा, लाङटाङ लगायत जुगल हिमाल सबै होला नि होइन, आफू चिन्दिनँ के गर्नु। उहाँदेखि देखाएको छ टिङ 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 टिङ। यो ठाउँ हो स्वर्ग। अनि यो ठाउँको स्वर्गमा चाहिँ म छु। गाइस, टक्क लगाएर ल लागौँ guys. Wow, this is heaven. केटा त साह्रो स्पिडमा आएको छ यार, कहाँ पुग्नुपर्ने होला, हामीलाई पनि लाग्यो। हिमालले डाक्यो मलाई। Wow, what a scene. दामी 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 सयपत्री फुलसँगै। वाह वाह वाह, स्वर्ग स्वर्ग गाइस, ब्युटिफुल। ल तल्लो नाङले कट्यो हामी यतिखेर। रोड चाहिँ तलसम्मै राम्रो छ होला लगभग हेरौँ। पहिला त त्यहाँ काठमाडौँ र सिन्धुपाल्चोकको सिमानासम्म चाहिँ राम्रो थियो यस्तै पिच। अब त्यहाँदेखि उता अलिकति अलिकति के थोरै चाहिँ अलिकति अफरोड थियो। अब त्यो फिलफुल गर्यो कि I hope गर्यो होला। हेलो गाइज, हेलो। स्कुल छुट्टी भएछ नानी बाबुहरूको। हेलो, छुट्टी भयो? ल स्कुल यहीँ रहेछ है। गोलेब्रो लाग्दैछ, गोलेब्रोको गाउँतिर। हामी तामाङहरूको चाहिँ थरमा गोले, तामाङ जातमा थर हुन्छ गोले थर। जुन गोले थरको चाहिँ वंश उत्पत्ति जुन चाहिँ हाम्रो वंशको चाहिँ के भन्छ अरे, किप्प भूमि भन्छ कि हाम्रो भाषामा चाहिँ, त्यो थाकथलो भन्छ नि, उत्पत्ति भएको स्थान चाहिँ हाम्रै गाउँ है। सिन्धुपाल्चोक जिल्ला 5 पोखरी थाङपाल गाउँपालिका 5 वार्ड नम्बर 5 गुन्सा है त, गुन्सा भन्छ। हिमाल देख्न पाइयो, हिमाल देख्न पाइयोस्, हातले सधैँ सधैँ नेपाली लेख्न पाइयोस्, नेपाली लेख्न पाइयोस् बिहान। वाह, आहा। यो गीत चाहिँ हामी गाउँमा हुँदाखेरि पनि खुब सुन्थ्यौँ यार, सानो सानोमा पनि। रेडियो बिहान बिहान बाउले रेडियो बजाउनु हुन्थ्यो, रेडियो खोल्ने बित्तिकै यही गीत सुन्ने यार, आइहाल्छ बजिहाल्छ होइन, बिहान उठ्ने बित्तिकै भन्ने गीत। रामकृष्ण ढकाल दाईको रहेछ नि त यो गीत। बुढो कडा हो बुढो, अहिलेसम्म पनि बबालै। ल कोदो त मजाले सुकाउनु भएको रहेछ यार। हाम्रोतिर चाहिँ माथि त तिरपाल पाल ओछ्याएर चाहिँ मजाले चुच्चो डाँडा छ नि, त्यो चाहिँ नाङ्गी थाम डाँडा, त्यसको ठ्याक्क तल्लो ठ्याक्क त्यो चेपमा चाहिँ एउटा गाउँ छ क्या, त्यो गाउँमा पुग्नुपर्ने हो। यहाँबाट हेर्नुहोस् त, यहाँदेखि त्यहाँ पुल भएको भए कति राम्रो आनन्द हुन्थ्यो, मजाले पुलबाट हिँड्दै जानु। निकट भविष्यमा चाहिँ चाइनाको जस्तो विकास भयो भने त यहाँदेखि उता उहाँसम्म त ब्रिज हुन्छ नि यार, ब्रिज हुन्छ अथवा केबल कार अनेक हुन्छ नि होइन, त्यस्तो हुन्छ होला जस्तो लाग्छ। ल म चाहिँ पुग्नुपर्ने त्यो हिमालको मुनि स्टेपमा एउटा देखेछ नि सर्लक्क परेको, त्यो डाँडाको बिचमा त्यही आसपासमा पुग्नुपर्ने। ल है त, वा दामी देखेको छ। यहाँबाट चाइनाको विकास भएको, चाइनाको जस्तो विकास भएको भए हामी यहाँदेखि उहाँ डाइरेक्ट 10 मिनटमा उडेर पुग्थ्यो होला साथी। उडेर भन्दा पनि त्यो हरेक हुँदो रहेछ नि त, जिप लाइन जस्तो टाइपको, केबल कार टाइपको आधुनिकीकरण त्यस्तो त्यस्तो विकास गर्न सक्यो भने त होइन कति सहज हुन्थ्यो, हुन्छ होला। पछिको पुस्ताहरूले गर्छन् होला, हामीले चाहिँ सक्दैनौँ। अब हामी बाउबाजे के अरे बाजेहरूको पछि पछि बुवाहरू, हाम्रो बाउहरूको पछि पछि छोराहरू, हामीले चाहिँ हुन त हामीले पनि समय त अलिकति भेट्यो है, भेट्नु चाहिँ बाउहरूको पालामा बिचरा कस्तो अभाव दुःख कष्ट होला होइन। यस्तो छ है। एन्ड्रोइडबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु है, तपाईँहरू पनि गर्नुहोला। यहाँदेखि चाहिँ उता सिन्धुपाल्चोक है साथीहरू, रोडले पनि थाहा पायो होला। अलिकति तलसम्म हो, तलदेखि त फेरि राम्रो छ। मेलम्ची सीमा प्रारम्भ भनेर लेखेको छ नि। ल यो घर चाहिँ आधा काठमाडौँ आधा चाहिँ सिन्धुपाल्चोक पर्छ के हो। ल यताबाट जान्छ होला नि
यता अलि हिलो छ अरे, यताबाट जानु है।
हजुर,
यहाँ माथिल्लो मोडबाट सिधै तेर्सै जानु, फर्केसरै पुगिन्छ।
हो र?
यहाँ यो
पुग्नु त यहाँबाट छिटो पुग्छ होला नि,
हिलै हिलो छ अरे क्या, निर्माण छ क्या, निर्माण अरे।
हो र? ए बनाउँदैछ है,
यताबाट जानु, यो माथिल्लो मोडबाट सिधै उतै उतै जाने जानु, यता नमोडिनुहोस्।
ए हुन्छ त, धन्यवाद। ल त साथीहरू माथि त फेरि राम्रो छ नि बाटो। ल है त, त्यहाँबाट चाहिँ तलतिर चाहिँ बनाउँदै रहेछ कि बाटो, हिलो पनि छ अरे। फेरि ढलान आयो, ढलानको बाटो। पाउडर पोखेछ साथीहरू, यहाँ पाउडर पोखेछ यार। काठमाडौँका केटीहरूलाई लिएर जानुपर्छ क्या हो पाउडर। यहाँ आइपुग्छ होला, यो रोडमा आइपुग्छ। यता होइन त दाइ, मेलम्ची, मेलम्ची होइन? यहाँदेखि उता चाहिँ फिलिली, केटो फिलिली भन्छ नि ज्योति मगरले, त्यस्तै छ है। जर्के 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 फाइनली हामी जर्केमा आइपुगेका छौँ गाइज। You can see गाउँघरको भाइब्स भेरी गुड।
हामी यहाँ झर्थ्यौँ कि अघि चाहिँ अघि ठाउँ पटकशिला सिपघाट हो, सिपघाट होइन गाइस, पटकशिलाको जर्के पुलमा, पटकशिलाको जर्के पुलमा आइपुगेका छौँ। यहाँ मेलम्ची नगरपालिका वार्ड नम्बर 12 यहाँहरूलाई हार्दिक स्वागत छ। उतापट्टि 13 पर्दो रहेछ यो खोला पारी। अब हामी वार्ड नम्बर 12मा चाहिँ मेलम्ची नगरपालिकाको वार्ड नम्बर 12मा प्रवेश गरिसकेका छौँ। साथीहरू सर्लक्क लगाएर अब लगभग धेरै छैन है मेलम्ची पुग्नलाई चाहिँ, यो सबै मेलम्ची नै हो बजार पुग्नलाई भनेको मैले चाहिँ। सिन्धु बजार, सिन्धु बजारमा स्वागत छ तपाईँहरूलाई सबैजना, सबै गाइजलाई हेलो welcome welcome. ल साथीहरू, यो हो सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिकाको सिन्धुपुल, सिन्धुपुलमा आइपुगेका छौँ हामी। सिन्धुपाल्चोकको सिन्धुपुल कट्यो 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 लगभग सर्वदा कट्यो। ओहो ल पारी आइसक्यौँ। यो चाहिँ 11 होला नि त, 12 कटेर 11 आयो होला भन्ने लाग्छ मलाई। चिसोमा चिसो बतासै चल्यो, सिरेटोले हान्यो माया। यस्तो छ है सिन्धुफाँट मेलम्ची पेट्रोल पम्प छ यहाँ। बाहुने पार्टीमा आइपुग्यौँ गाइस, बाहुने पार्टी, बाहुने पार्टी फाइनली बाहुने पार्टी मेलम्ची जाउन है माया मसँग। जान्छ होला है म त, ढिलो भएको छ के गर्नु, नभई भएन, एक्लो जान्छ। आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। मेलम्ची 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 आइपुग्यो गाइस। मेलम्ची मुख्य बजारमा चाहिँ हामी प्रवेश भयौँ। यस्तो छ है साथीहरू मेलम्ची बजार। मेलम्ची बजार भ्रमण गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। मेलम्ची पुल, सानो पुल यहाँ चाहिँ मेलम्चीदेखि मेलम्ची बजार साथीहरू यस्तो छ है, ठुलो छ बजार। ऊ बेला साइकल मैले मेलम्चीमा देख्दाखेरि दङ परेको अनि भनेपछि ल कहाँ पुग्यो गाइस। उता खोला छेउछेउमा चाहिँ वरपर बाढीले सफा पार्यो। ल हेर्नुहोस् ठुलो छ नि बजार। ल यहाँदेखि उता जाँदाखेरि चाहिँ थाङपालतिर जान्छ अनि नवलपुरतिर जान्छ भने यता माथि चाहिँ हेलम्बु। तर यता बाटो बनाउँदैछ भन्थ्यो पारी। भाइ त्यो गुन्सातिर थाङपालतिर जानुलाई पारी जानु पर्यो, यता बनाउँदैछ, यताबाट कहाँ कताबाट पुग्ला कि नपुग्ला?
गुम्सा
अँ यहाँ माथि तिपेनी हुँदै जानुपर्ने क्या, पारी रोड जानुपर्ने।
टिप्पणी हुँदै जान्छ बरु।
हजुर
गुम्सा यहाँ माथिबाट जानुहोस् तपाईँ।
मिल्छ होइन? यहाँ चाहिँ बनाउँदैछ अरे क्या, त्यही भएर।
गुम्सा त्यसमा तपाईँ ज्यामिरबाट त जान्नु।
त्यो त बाटो थाहा छैन फेरि।
ज्यामिरेबाट यो उसबाट छड्के जान्छ कि घुम्छ।
हो र?
यताबाट पारी जानु।
यहाँबाट झोलुङ्गे पुल तारेर जान पनि मिल्छ भन्थ्यो, भन्नु त ट्राई गर्नु पर्ला, नभए फर्केर आउँछु है। ज्यामिरेबाट को घुम्छ होइन, झन् ढिलो भयो बेला अघि नै घुम्नु पऱ्यो। अर्को कुरा सुनेर भन्नु त ठिकै भन्नु हो दाइजीले। यताबाट त्यही पनि यताबाट विकल्प निक्ल्यो भने त हामी नै यसरी जाने होला नि पुलमा। उहाँ आउनु भएको छ नि एकजना साथी, त्यहाँबाट त्यसरी जानुपर्ने भयो। ल है त, लस्सी के हुन्छ कसो हुन्छ भाइ। त्यो झोलुङ्गे पुलमा पुग्नु यहाँबाट हो?
यहाँबाट यस्तो जानु अनि त्यतातिर जानु
यहाँबाट पारी गएर उता पारीको रोडमा जानु मिल्छ?
मिल्छ। यहाँबाट अर्को पनि छ।
उताबाट फेरि अर्को झोलुङ्गे पुल होइन? ल त्यसरी जानु पऱ्यो। त्यहाँ बाटो बनाउँदैछ अरे, त्यही भएर। ओहो टायर देखाउनु पर्ने हेरेकै छैन यार, हिँडेको धुनमा टायर देखाउनु भन्दा पनि हेर्नु पर्ने कि। यता हेरेर के फाइदा। मेलम्चीको डाँडा डाँडामा यस्तो यस्तो छ है यहाँबाट जाउँ, के हो जाला त हेरौँ होइन। ओम आहुँ बजरङ्गी फेमस देखौँ, ओम आहुँ बजरङ्गी फेमस देखौँ। गयो गयो गाडी गयो गयो गयो, जानु सक्यो कि जानु सक्यो। हेर्नुहोस् है, एडभेन्चर हल्लिया छ है साथीहरू, मान्छे आएको छ त्यहाँ मेलम्चीको। हेलो यस्तो रहेछ यार। आयो आउनु त बिचमा पुल हेर्नु त, पोहोर परेरको बाढी पहिरोले यो त एकदम गहिरोमा थियो नि त, अग्लोमा। बाढीले यहाँ चाहिँ थुपारेर पुल नै छुने गरी पुल नै लगभग ध्वस्त पारेको थियो, पछि मर्मत गरेर। ल ल ल ल ठिक छ ठिक छ। ओहो नाप्दो रहेछ यार। राइट ल चल्लाहरू। हेलो बाबु, फेरि अर्को पुल छ है एउटा, नेक्स्ट पुल आउँदैछ। यत्रो बगर भएको हेर्नु त, प्राकृतिक प्रकोप भनेको यहीहरू। पारी बाटो यस्तो रहेछ भाइ। झोलुङ्गे पुल जाने यहाँबाट होइन, पुलबाट जानुपर्ने भएको। गाडी चाहिँ उता नवलपुर हुँदै ज्यामिरे हुँदै लिएर जान्छ अरे। हामी चाहिँ यहाँबाट ठ्याक्क पारी पुगेपछि त हुन्छ होला भन्ने कुरा हो। खै अब हेरौँ होइन। ल नेक्स्ट पुल मेलम्ची इन्द्रावती पुल, मेलम्ची दोबाना भन्ने गीत छ नि। वा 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 वा, हेर्नुहोस् है गाइज, यस्तो छ मेलम्ची। यो चाहिँ इन्द्रावती हो, र माथि हाम्रो गाउँतिरबाट आउने है त। पुग्नु पऱ्यो पारी, पारीबाट उता जानु पऱ्यो मेलम्ची बजार। त्यहाँबाट पहिला पहिला हामी यहाँबाट यहाँ खुट्टाले हिँड्थ्यौँ भने अब चाहिँ स्कुटर बाइकहरू कुदाउँदै हिँड्ने गरेका रहेछन्। यस्तो छ साथीहरू मेलम्ची दोभाना आज भोलि भेटघाट, आज भोलि भेटघाटै नहुँदा रोइरहन्छ यो मन भन्ने गीत छ नि। आयौँ। उता गयो त यार, को मान्छे रहेछ त्यहाँ? बन्द छैन र भने, बन्द छ भनेर म यहाँबाट आएको, बन्द छ। यहाँ डोजर चलाएको देखाएको थिएँ।
भिडियो लामो भएको कारण बाँकी नेक्स्ट भिडियोमा राख्नेछु है त साथीहरू। Thank you so much.